नमस्कार, म केशव पन्थी। कार्यक्रम पाका पुस्ताको आज हामी 34औं श्रृङ्खलामा छौँ। आज हामी कार्यक्रम पाका पुस्तामा अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वार्ड नम्बर 2 भक्तिटोला निवासी लालमणि भुसाल बुवा, जो यति बेला 87 वर्षको हुनुहुन्छ, उहाँसँग उहाँले भोग्नुभएका जीवनका सुख अनि दुःखका कुराहरूलाई आजको कार्यक्रम पाका पुस्तामा प्रस्तुत गर्दैछौँ। हेर्दै गर्नुहोला, कस्तो लाग्छ। सँग यति बेला हामी जोडिएका छौँ। बुवा नमस्कार,
नमस्कार,
आराम हुनुहुन्छ?
आरामै छु।
अनि हजुरको नाम?
लालमणि भुसाल।
लालमणि भुसाल। अहिले कति वर्ष हुनुभयो हजुर?
म 87 वर्षको भएँ।
87 वर्षको हुनुभयो।
हजुर।
अनि हजुरको भन्नाले जन्म यही सन्धिखर्क हो कि कता हो?
अर्घा हिले हो, हिलेमा हो।
हिलेमा हो। हो। अहिले चाहिँ हजुर हिलेमा जन्मनुभयो।
हजुर।
अनि कति वर्षको उमेरमा तपाईँले अथवा आफ्नो पढाइ कतिसम्म पुर्याउनु भयो, के गर्नुभयो?
हाम्रो पालामा मैले तिन कुरा गर्न पाइनँ र।
हजुर हजुर
हाम्रो पालामा स्कुल थिएन।
हजुर
अब कतैतिर उयो एउटा पण्डित खोजेर त्यहाँबाट त्यही पण्डितले पढाउँथे, दुरख चन्नी त्यस्तै त्यस्तै पढाउँथे।
हजुर हजुर हजुर
यो क्लास भन्ने त्यतिखेर थिएन। त्यो बेलामा त्यहाँबाट पछि फेरि कस्तो भयो भन्दाखेरि एउटा सोदलभटबाट एउटा स्कुल आयो।
हजुर
सोदलभटले एउटा स्कुल दियो, त्यही स्कुलमा गएर अलि वर्ष पढियो।
हजुर
पढियो कस्तो त भन्दाखेरि यही दुरख चन्नी यस्तै यस्तै पढाए।
हजुर
त्यो गरियो। त्यहाँबाट उठेर फेरि कस्तो थियो भन्नुहुन्छ भने एकदम दुःखको बेला थियो।
हजुर
खेतीपाती गर्ने, जङ्गल जङ्गल हिँड्ने, डिँगा बाछा चराउने, त्यहाँबाट वन जाँदाखेरि जुकाले खाएर खुट्टा बाङ्गो गराइदिने जुका लाएर, त्यहाँबाट टिमुर घसेर हिँड्न पर्थ्यो।
हजुर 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 हजुर
गरिबले के पाउन्न त्यो रुखोका बक्रा काटेर थिचेर त्यसरी रोटी बनाएर खान्थे।
हजुर हजुर
र हाम्रा त्यस्तो अलि थिएन। हाम्रा अलि डिँगा पाल्ने उठ्ने, 34-35वटा गाई पाल्ने, भैँसी पाल्ने त्यस्तो थियो।
हजुर।
त्यहाँबाट हामीले यसो खेतारा सेतारा खन्ने उठ्ने गरेर हामीले गर्थ्यौँ उठेर।
भन्नाले तपाईँले त्यसो भए कक्षा भन्ने जान्नु भएन त्यतिखेर कक्षाको पढाइ रहेन।
कक्षा जान्ने भएन, हामी बाहिर गएनौँ।
हजुर,
अब त्यहाँ बस्दाखेरि कक्षाको पढाइ भएन।
भएन। अनि कति वर्षको उमेरमा हजुरको विवाह भयो?
मेरो कति वर्षमा
19 वर्षको उमेरमा हजुरको विवाह भयो।
हजुर।
अनि हजुरको श्रीमती त्यति बेला कति वर्षको हुनुहुन्थ्यो?
श्रीमती मेरो 19 वर्षमा मेरो बिहा भयो, श्रीमती 15 वर्षको।
15 वर्षको हुनुहुन्थ्यो। अनि हजुर, सिद्धाएर बिहा गर्नुभयो।
मैले बिहा गरेको सिद्धारा। हजुर।
अनि अहिले भन्नाले कति छोराछोरी कति हजुरका हुनुहुन्छ?
मेरा छोराछोरी एउटा छोरो यही हो, 3 बहिनी छोरी छन्, अरू नाति नातिना छन्।
हजुर हजुर हजुर। अनि खास गरेर अब तपाईँको सानो उमेरका कुरा जो गरौँ हामी, तपाईँ सानो हुँदा कस्तो अवस्था थियो त्यति बेला, गाउँघरको अवस्था के थियो?
हजुर। गाउँघरको अवस्था हेर्ने हो भने उठेर कि थिएन।
हजुर हजुर
कता कतिका अन्न हुन्थ्यो, कोदो कोदो राख्ने, त्यहाँ चाहिँ कोदो चौपाजे लगाएर खाने, त्यसो गर्ने गर्थे।
हजुर हजुर हजुर
मान्छे एकदम गरिब थिए, केही थिएन कसैको।
हजुर
दियो बाछो पाल्ने अलिकति अलिक उसतिर धनीले मात्रै हो, नत्र गरिब कहाँ केही पनि हुन्न त्यो।
हजुर
अर्का काम गरेर खाने हुन् जम्मै, सबैले अर्का काम गरेर खाने, सिस्नु खाने, सिस्नुमा पिठो माग्ने हिँड्थे, त्यहाँबाट पिठो हालेर त्यही सिस्नु पकाएर खाने बेलुकीमा।
हजुर हजुर हजुर।
अन्न भन्ने खान पाइन्न त्यो उतिखेर थिएन।
त्यस्तो। अनि बिरामी हुँदा के गर्नुहुन्थ्यो त्यतिखेर, के थियो उपचार?
बिरामी हुँदाखेरि त जराबुट्टा खाने।
हजुर, कसले दिन्थ्यो त्यो जरबुटा?
एउटा थिए मान्छे, एउटा थिए त्यहाँदेखिको घरती खुर्का दिने के थियो त्यो वैद्य भन्थे क्या त्यही जराबुट्टा थिच्ने खुवाउने त्यही गर्ने गर्थे।
वैद्य। हजुर हजुर,
यो सरकारी दबाई भन्ने हामीले देखेनौँ उतिखेर, पाइएन।
त्यतिखेर पाउनु भएन। अनि खास गरेर त्यसतिरको अवस्था जो तपाईँले नुनहरू भए अथवा आलु अथवा यस्तै चिनीहरू त्यतिखेर कहाँबाट ल्याउनुहुन्थ्यो?
चिनी आलु त गाउँमा पनि पाइन्थ्यो उता लेखतिर।
हजुर,
चिनी इत्यादि खोज्नलाई हामी उहाँ कृष्णनगर जान्थ्यौँ।
नुन
नुन लिन पनि कृष्णनगर हो।
भन्नाले हजुर जानुभयो कि जानु भएन?
मैले मान्छे लिएर गएँ, जान्न गएँ, म पनि गएँ, तर मैले भारी बोकिनँ, मान्छे लिएर जान्थेँ मैले।
जान्न जानुभयो, मान्छे लिएर जानुभयो। हजुर। भन्नाले कति दिनमा जानुहुन्थ्यो त्यहाँ, कति दिनमा पुगिन्थ्यो?
हजुर, हामी कति दिन पुग्थ्यौँ भन्दाखेरि 3 दिनका दिन पुग्थ्यौँ, पैदल हिँडेर।
पुग्ने पैदल हिँडेर। अनि यहाँबाट त्यति बेला के लिएर गइन्थ्यो बेच्नको लागि?
बेच्नको लागि त्यतिखेर के लैन्थ्यो भन्दाखेरि गाँजा, त्यहाँबाट गाँजा उसमा त्यो उसमा बाँधेर यो केरा दोलेतरा कुटुटा पारेर त्यतिखेर बाँधेर लिएर जान्थे।
हजुर। हो, त्यतिखेर भन्नाले केही कारवाही हुन्न त त्यतिखेर, त्यति बेला हो नि त?
केही कारवाही हुन्न त, छाडा थियो उतिखेर।
हो। भन्नाले अरू के के लग्नुहुन्थ्यो?
अरू त त्यस्तो के होइन के घिउ लाने बटौली फेरि
घिउ सिउ बटौली छुट्टै ठाउँ, त्यो कृष्णनगर हो।
घिउ लाने बुटोल
यहाँबाट त्यस्तो खासै चिज त्यति बेला लग्दो रहन्छ होइन बेच्नको लागि?
त्यस्तो लोइन्न त यतातिर त।
हजुर
बटौली घिउ लिएर जान्थ्यौँ फेरि।
हजुर। अनि त्यति बेला घिउ कति थियो, कसरी बेच्नुहुन्थ्यो अथवा किन्नुहुन्थ्यो त्यति बेला कति थियो?
एक टिनलाई 13 रुपियाँमा बेच्थ्यौँ।
भन्नाले त्यसमा एक टिनको कति पाथी हुन्थ्यो अथवा माना हुन्थ्यो, कति माना हुन्थ्यो?
अब त्यो टिनमा कति माना जान्छ उनी लगभग जान्छ त्यही होला।
हो, टिन भनेपछि चार पाथी।
टिन हुन्छ नि, त्यही 4 पाथीकै टिन हुन्, त्यही हो।
हजुर हजुर, तिनी चार पाथी होला जहाँसम्म। हजुर। ए
टिनमा घिउ लिएर जाने बुटोल जाने कति दिनका दिन भन्दाखेरि 3 दिन 4 दिनका दिन पुग्थ्यौँ।
हो। अनि त्यसतिर जाँदाखेरि जस्तो के लगाएर जानुहुन्थ्यो, कपडाहरू के के हुन्थे अथवा के हुन्थ्यो त्यस्तो?
कपडा त उठेर त अब एउटा थाङ्रा थाङ्रा बर्का थाङ्रा कछाड हुँदो पुराना, त्यही जाति जाति धोएर पनि साफ नभएका, त्यहाँबाट ऊ अर्का बर्का त्यसै त्यसै लिएर जाने सिलक लत्ता।
हजुर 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 हजुर। भन्नाले जुत्ताहरू के के लगाउनुहुन्थ्यो?
जुत्ता त कस्तो थियो भन्नुहुन्छ भने मसिनो छँदाखेरि जुत्ता भन्ने देखिएन, देखिएन।
हजुर हजुर हजुर
हुँदै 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 जाँदाखेरि हाम्रा एउटा सार्की टोला थियो, तिनी दियाँ मरेका लगेर त्यहाँबाट सुकाउँथे, तिनी छाला पारेर मासु आफूले खाने, मरेका 7 दिन 5 दिन 7 दिनका पनि खाने।
हजुर। नेपाली टोला। हजुर। छाला। हजुर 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 हजुर
त्यहाँबाट तिनी छाला झुडाउँथे र त्यहाँबाट त्यो छाला माड्थे।
हजुर।
माडेपछि त्यहाँबाट त्यसलाई के गर्थे भन्दाखेरि चाट्ने खुर्किने के गर्ने गरेर त्यहाँबाट जुत्ता सिउने,
जुत्ताको आकार हुन्थ्यो।
जुत्ताको आकार बनाउने।
हजुर
त्यहाँबाट तिनी जुत्ता लगाएर ठेला परेर हेर्नु खुट्टामा यत्र डल्ला पर्थ्यो खुट्टामा यताउति गर्दाखेरि त्यस्ता जुत्ता लगाएर हिँड्थ्यौँ।
हजुर। हजुर
जुत्ता लाउनेले नत्र नलाइकन गज्याङ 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 गर्दै बनाएर हिँड्ने हो।
हजुर हजुर
यत्र उसको राजु हो काँडो बिज्यो भने छुटो त्यहाँबाट ल्वात्तै हिँड्थ्यो।
हजुर। हिँडे कि
त्यता त केही पनि हुन्न त फेरि। अहिले एउटा काँडो बिज्ने भने अब अस्पतालमा जाने हुन्छ, उठेर काँडो छुटेर त्यहाँबाट हिँड्ने दियाँ हेर्न।
उपचार धेरै गर्नुपर्छ। हजुर। हिँडिहाल्ने। हजुर
त्यस्तो थियो, जङ्गल थियो जाति बिति उठेर।
हजुर
यिनी अनेक किसिमका थिए, म्याल म्याल भयो, चौतारी भयो, त्यहाँबाट फेरि यिनी वनमा फेरि बाँस लेमस सबै हुन्थ्यो वनमा, त्यस्तो थियो।
हजुर। अनि हजुरले चाहिँ त्यति बेला जस्तो गाडी सवारी साधनहरू कतै देख्नुभयो कि नै त्यति बेला जो बुटोलमा जाँदा देख्नुभयो?
देखिएन देखिएन, पैदलै हो जाने क्या केही पनि थिएन।
त्यति बेला देख्नु भएन?
मलाई देखेको त मैले।
पहिलोपटक कहाँ देख्नुभयो हजुरले गाडी, कहाँ देख्नुभयो पहिलो?
हजुर, गाडी त पछि म काठमाडौँ जाँदाखेरि उहाँसम्म हिँड्दै गयौँ बुटोलसम्म।
हजुर
त्यो बुटोलका त्यो तिनहुँमा एउटा उड्याएर राख्यो मान्छे तराउनेको ढुङ्गा होइन, त्यही गाडी जस्तो थियो र फलेक चाहिँ त्यही फलेकमाथि बसेर हामी तरेका हौँ।
हजुर हजुर। डुङ्गा। हजुर। पारी तर्नुभयो।
त्यसरी तऱ्यौँ।
भन्नाले गाडी त्यहाँबाट पहिलोपटक देख्नुभयो बुटोलमै देख्नुभयो
गाडी त्यहीँ गएर देखेको हामीले। त्यही पनि थिएन बाटो, हामी हिँडेर जान्थ्यौँ धेरै जसो।
हो। अनि अब हामी खास गरेर पहिलाको अवस्था जो त्यति बेला पञ्चायत शासनको अवस्था हजुरले जान्नुभयो, के थियो अवस्था त्यति बेला पञ्चायतहरू अथवा पञ्चायत शासन कस्तो थियो?
जाने पञ्चायत व्यवस्थामा कस्तो थियो भन्नुहुन्छ भने कसैले दुई पैसा खान पाउन्न थियो।
हजुर हजुर
जो प्रधानमन्त्री हुन्थ्यो ऊ गरिब सकिन्थ्यो को, किन भन्दाखेरि यताउतिबाट खान्न थियो क्या,
हजुर। प्रधान पञ्च। हजुर, पञ्चायत।
प्रधानमन्त्री हुन्थ्यो कि उठेर, र त्यहाँबाट त्यसरी तिनीहरूले काम गर्थे।
हजुर हजुर हजुर
त्यस्ता प्रधानमन्त्री हाम्रो दाइ पनि हुनुभयो।
हजुर।
र हामीले त्यो जम्मै बेहोर्यौँ। त्यो बेहोर्दाखेरि कस्तो थियो भन्दाखेरि कसैले पनि दुई पैसा खान पाउनुहुन्न थियो।
हजुर।
अब अहिले चाहिँ अब उसले कर्मचारीले उसले त्यसरी खान्न थिए।
भन्नाले त्यति बेला जस्तो अब त्यहाँ कर उठाउनु पर्दो हो स्थानीय ठाउँमा, कर उठाउँदा कसरी उठाइन्थ्यो अथवा के हुन्थ्यो?
कर उठाउनु पर्छ। हाक हालेर जिम्माल थिए गाउँ गाउँमा, जिम्माल भन्थे।
हजुर। हजुर।
त्यो जिम्मालहरूले तालुकदार हुन्थ्यो, तिनीहरूले उठाउँथे कर, पैसा उठाउने घर करका बारीका त्यस्तै उठाएर त्यहाँबाट बुझाउन आमा आउँथ्यो।
हजुर। हजुर।
त्यो हामीले थाहा पाएन।
त्यो पैसा उठाएर बुझाउने भन्ने अन्त लगिन्थ्यो होला होइन?
अन्त लैन्थ्यो।
हजुर। अनि त्यतिखेरको जस्तो त्यतिखेरका मान्छेहरूको अथवा अवस्था र अहिलेका मान्छेको अवस्था कस्तो लाग्छ हजुरले?
मेरा अहिलेको अवस्था र उत्तर अवस्था भन्ने भन्दा कति फरक छ, कति फरक छ। उतिखेर त के थियो के थियो, महिलाहरूले पन्छे भने
हजुर। हजुर।
5 दिन 7 दिनसम्म उसमुनि बाहिर सुत्थ्यो, ओढ्ने कुरो केही पनि छैन।
हजुर। हजुर।
त्यसै गरी परालमा सुत्ने, परालै ओढ्ने गरेर पनि सुतेको देख्ने मान्छे।
त्यस्तो अवस्था हो नि त।
त्यस्तो हालत थियो।
हजुर।
अब अहिले हुँदा हुँदै महिलाहरूको यो चाल छ, उनी पुरै जान्ने भए सबै।
हजुर। हजुर।
उठेर कुरा गर्ने भन्दा महिलाहरूको त
होइन, मैले सबै कुराको कुरा गरेँ। जस्तो मान्छेको अब कस्ता खाले मान्छे थिए त्यति बेला, समाजसेवा गर्नुपर्छ अथवा दुखी पीडितलाई सहयोग गर्नुपर्छ भन्ने खाले मान्छे त्यति बेला थिए कि अहिले छन् कि कस्तो लाग्छ हजुरलाई?
उठेर थिए अलिकति दुखी गरिबलाई माया गर्ने, दुःख पाएकालाई दिने, खान नपाएकालाई खुवाउने, त्यसो गर्थे।
उत्तेर दया माया भएका मान्छेहरू हुनुहुन्थ्यो। हजुर। हजुर।
अहिले त अब खान्न दिएर पनि खान्न अब अर्कै आयो जमाना।
जमाना अर्कै।
उठेरका मान्छेले जे दियो उही खाने, जहाँ जाउँ भन्यो मान्ने, नमाने बेली खान पाइन्न फेरि, त्यसो गर्ने गर्थे।
हजुर। हजुर। त्यस्तो थियो। अब हामी केही बेर राजनैतिक कुरा पनि गरौँ।
कुरै गर्नुहुन्न उत्थेरको त।
हजुर।
अहिले र उत्थेरको त धेरै फरक पऱ्यो।
हजुर। अनि पहिलाको जो राजनैतिक अवस्था अथवा राजनैतिक गर्ने व्यक्तित्वहरू कस्ता हुनुहुन्थ्यो र अहिलेका राजनैतिक गर्ने व्यक्तिहरूलाई तपाईँले कसरी हेर्नुहुन्छ? हजुरको उमेर धेरै भइसक्यो, धेरै कुरो बुझ्नु भएको छ।
उत्थेरको राजनीति कस्तो थियो भन्दाखेरि गाउँ गाउँ हिँड्ने, यसो उसो कसैलाई केही गर्न पर्दैन थियो।
हजुर।
हाक हालेर जम्मा भएर पनि टिकट त हुन्न थियो, कस्तो दिन्थ्यो त्यसै, त्यसरी गर्थे।
हजुर।
अब अहिलेका मान्छेहरूले खोज्ने हो भने त यहाँ त महाभारत छ, मारामार, दुगुरा धुर, पैसा खाने, पैसा बाँड्न पर्ने, अन्य किसिम देखिन्छ अहिले देख्दाखेरि।
हजुर। हजुर।
उत्थेर त्यस्तो केही पनि थिएन, पैसा दिने उठ्ने भन्ने कुरो थिएन।
हजुर।
अब उठेर अब पञ्चायती व्यवस्था त केही थिएन त्यस्तो।
यस्तो अहिलेको अवस्था ठिक कि पहिलाको अवस्था ठिक, त्यो राजनैतिक अवस्था?
अब राजनीति अवस्था त जम्मै कुरो सबै कुरो राम्रो भएको र उत्थेरभन्दा त अहिले राम्रो भयो।
हजुर।
जम्नु खाने नखाने इत्यादि गर्ने हो भने त अहिले राम्रो छ।
हजुर।
उत्थेर त अब केही थिएन त्यस्तो, अहिले धेरै राम्रो भयो हुन्ला। तर अहिले के भयो भन्दाखेरि अलिकति यो घुसखोरीले अलिक मुस्किल पारेको छ, त्यही हो।
पहिलाभन्दा अहिले घुसखोरी धेरै भयो भन्नुभयो। हजुर।
घुसखोरी धेरै भयो, उत्थेर थिएन घुसखोरी भन्ने त।
हजुर। अनि के छ अरू, तपाईँको स्वास्थ्य अवस्था कस्तो छ अहिले?
मेरो स्वास्थ्य अवस्था ठिकै छ, अलिअलि दबाई खान्छु कहिले कहिले र त्यो गरियो।
हजुर।
त्यहाँबाट यहाँ आयौँ हामी। म 38 सालमा
कति सालमा झर्नुभयो सन्धिखर्क?
झरेँ म यहाँ।
हजुर।
38 सालमा झरेँ। त्यहाँबाट यहाँ कस्तो थियो भन्नुहुन्छ भने पत्थरकोटसम्म हिँडेर जाने, पत्थरकोट पनि हिँडेर गोरु उहाँसम्म चाहिँ हिँडेर जाने, कृष्णनगरसम्म, त्यस्तो थियो।
हजुर। हजुर। कृष्णनगर। हजुर।
त्यहाँबाट पछि यो बाटो खन्ने भनेर त्यहाँबाट बाटो खनाउन थाले, गाउँ गाउँ लगेर खनाए त रज्जे पत्थरकोटतिर अलिअलि खनाए।
हजुर। स्थानीयवासीहरू गएर।
हाक हालेर मान्छे लाने, त्यहाँबाट खनाउने,
हजुर। खन्ने, जनताले खन्ने।
जनताले खन्ने गरेर गरे।
हजुर।
त्यहाँबाट त्यस्तै त्यस्तै रह्यो। पछि हामीले के गर्यौँ भन्दाखेरि फेरि ठेक्कापट्टामा अलिक धेरै पछि जनताले गरिसकेपछि त्यो बिस्तरियो।
हजुर। हजुर।
त्यहाँबाट फेरि हामीले के गर्यौँ भन्दाखेरि ठेक्कापट्टामा अलिअलि गर्न थाल्यौँ।
हजुर।
त्यहाँबाट मैले जो कति गरेँ भन्नुहुन्छ भने पत्थरकोटबाट यता ठाडाबाट वर उहाँसम्म सुबाखोलासम्म पनि त्यहाँ बनाएँ मैले बाटो।
हजुर। हजुर।
त्यहाँबाट फेरि यो पहरो यो कसरी बन्छ यो पहरो हामीले त्यहाँ सुपा पहरो हो, त्यहाँ तिनी तल बस्ने बाहुन थिए, तिनी बाहुनहरूले यहाँ कसरी बाटो निकाल्छ तिमीहरूले भनेर कराउँथे क्या हामीसित।
सुपाको। हजुर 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 हजुर
त्यहाँबाट हामीले के गर्थ्यौँ भन्नुहुन्छ भने त्यो बारुद गलले खोल्ने, त्यहाँबाट बारुद खान्ने, त्यहाँबाट माथिबाट झुम्रो खान्ने र त्यहाँबाट एउटा सुथैट लाउने, सुथैट लगाएर आफू फुत्त एकतिर जाने, हाम्रा मान्छेले गर्थे कि तिनी काम गर्ने मान्छेले, त्यहाँबाट फुर्र उता जान्थे, बड्याङ्ग पड्किन्थ्यो, त्यहाँबाट अलिकति तल झर्थ्यो ढुङ्गाहरू।
हजुर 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 हजुर। ढुङ्गाहरू। हजुर
अहिले सुपा पहरामा अझै हामीले ठेक्का गर्दाखेरि रहेको गल अझै छ माथि, त्यहाँ माथि अझै गल छ र त्यो गरेर तिनी पहरा खोल्यौँ।
हजुर, छ देखिन्छ। हजुर हजुर हजुर
त्यहाँबाट त्यहाँ कित्ता कित्ता दिन्थ्यो को, त्यो कित्ता गरियो।
हजुर
त्यहाँबाट फेरि हामी आयौँ यहाँ घुम्ती, घुम्तीबाट पहिलो बाटो खन्दै यहाँ सन्धिखर्कसम्म लगभग 1200-1300 मान्छे रोल्पाली ल्याएर त्यहीँ आरन लाउने, त्यहीँ खन्ने, गैँतीले खन्ने, बेल्चाले फाल्ने, अरू केही थिएन र त्यहाँबाट बैशाखीले खन्ने कोही ठाउँ, त्यसै गर्ने गरेर त्यो बाटो हामीले यहाँ पत्थर यहाँ छेडेको हामीले हो, यहाँ सन्धिखर्कसम्म।
हजुर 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 हजुर। त्यति बेला कति सालतिरको कुरा गर्नुभयो यो?
यो कति सालमा होला?
38 सालमा हो भन्नाले त्यो ट्र्याक्टर आयो भने त्यति बेलाको कुरा हो यो सन्धिखर्क।
38-39मा हो। ट्र्याक्टर आएको थिएन अझै, ऊ मात्रै ल्यायौँ हामीले, पछि आयो ट्र्याक्टर।
पछि अन्त बाटो खनियो, पछि ल्याउनु भयो।
पछि आयो।
अनि त्यति बेला यो जिल्लाको भन्नाले नेताको रूपमा को चिनिनुहुन्थ्यो त्यति बेला को थियो?
पछि यो नेताको रूपमा त को थियो भन्दाखेरि एउटा पुरानो खन्ने भन्ने धर्म बुढा भन्ने थिए, अर्का पितमहरू थिए हाम्रा पालाको पहिले, तिनीहरू पितामह जिम्माल, त्यहाँबाट धर्मका जिम्माल, त्यहाँबाट खडादण्ड उहाँका तिनीहरू थिए पहिल्यै।
हजुर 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 हजुरकै कुरा गर्दैछु। हजुर हजुर हजुर
त्यहाँपछि फेरि मित्रलालु भए, खेमराज भए यहाँका
हजुर हजुर
उहाँका यस्तै यस्तै त्यही गुणानिधि पनि पहिल्यै गरेका हुन्। किरणले पनि गुणानिधिले के गरेका हुन् भन्दाखेरि यसो उसो मान्छेलाई गर्ने उठ्ने गरेका हुन्, त्यस्तै गरेका हुन् पहिल्यै।
हजुर हजुर हजुर।
पछि पछि त्यहाँबाट अब हुँदै हुँदै यस्तो हुँदै आयो, नेतागिरी भए। त्यहाँबाट कसैले के गर्ने कसैले के गर्ने, राजा पाला भएन, अब पछि अब बौद्ध लाग्यो अरे, बौद्ध लागेपछि त्यहाँबाट
राजा त्यति बेला राजाको के हुन्थ्यो? तपाईँले महेन्द्र राजा आउँदा जान्नुभयो कि नै?
जाने।
के कसरी जानु?
महेन्द्र राजा आउँदाखेरि यहीँ चुत्राबेशी आए, एउटा लाइन उताबाट घुम्दै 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 पछितिर गएका हुन्।
हजुर हजुर।
यहाँ आउँदाखेरि हामी पनि आएको थियौँ।
हो, के भन्थे त्यतिखेर राजाले? केही सुन्न पाइएन?
त्यस्तो सुन्न पाइएन, मान्छेको हुल।
हजुर
राजा आउने भनेपछि त्यही राजा देखियो मात्रै, अरू केही पनि गरिएन।
हजुर, केही पनि गर्दैन।
त्यहाँ फर्किएर त्यहाँबाट घर गइयो।
हजुर। भन्नाले त्यो तपाईँ अर्घामा जन्मनुभयो भन्नुभयो, अर्घा त्यो मन्दिरको त्यति हिले जन्मनुभयो, त्यतिखेर अर्घाको त्यो मन्दिरको अवस्था कस्तो थियो त्यति बेला?
हिले हिले जन्मे। मन्दिरको अवस्था भन्नुहुन्छ भने हाम्रा पाला हामीले यो मुलुकमा कोही केही थिएन, त्यही अर्घामा मन्दिर थियो।
हजुर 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 हजुर
त्यहाँबाट त्यो अर्घा पूर्णिमामा जात्रा लाग्ने,
हजुर
एक वर्षभरि सँगाल्दाखेरि 5 पैसा गराउने, 5 पैसा, 5 पैसामा जम्मा गर्थ्यौँ हो हामी केटाकेटीले।
हजुर। 5 पैसा हुन्थ्यो एक वर्षमा। हजुर हजुर
त्यहाँबाट त 5 पैसा जम्मा गरेपछि त्यहाँबाट ल्याएर त्यहाँ पश्चिमतिरबाट ल्याउँदाखेरि त्यो धामीहरूले त्यो अर्घा पूर्णिमाको दोही केरा चिउरा हरेक चिज लिएर आउँथे।
हजुर हजुर हजुर
बाटामा लेडो हुन्थ्यो औँली 3 दिन तिर पर्थ्यो।
हजुर
त्यहाँबाट अर्घा आउँथ्यो र व्यापार गर्थे। हामीले त्यो 5 पैसाले केरा दोही चिउरा त्यहाँबाट सक्खरखण्ड पनि उसिनेका तिनी खाएर पनि 2 पैसा अझ उब्रिन्थ्यो।
हजुर
पैसाबाट तिन्ने पैसाले त्यति खानालाई हुन्थ्यो उठेर, त्यति सस्तो थियो, त्यस्तो अवस्था थियो।
हजुर। त्यस्तो अवस्था थियो। अहिलेको महँगीको अवस्था त
अहिलेको कुरो गर्ने भने त कुरी हेर्न सक्नु भयो।
हजुर, सुविधाहरू अहिले धेरै छन्।
सुविधा अहिले छ मेरा बा, कहाँ सुविधाको कुरो गर्नुहुन्छ भन्दा उठेर त कस्ता सुत्यो, अलिक हुँ भन्ने मान्छे पनि गति नसुतेन,
हजुर हजुर हजुर। त्यो अब भएन त्यति बेला
भएन, पाइन्न थियो, चिज पनि पाइन्न थियो, पैसा पनि पाइन्न थियो उति, त्यस्तो थियो।
हजुर हजुर। त्यस्तै भयो।
बुवा, अब हामी कार्यक्रमको अन्त्यतिर छौँ।
हजुर।
अनि दिनचर्या कसरी बिताउँदै हुनुहुन्छ? अहिले 87 वर्षको भइसक्नु भएको रहेछ।
अहिले
हजुर। टाठै जस्तो देखिनुभयो कुराकानी गर्दा।
त अब यही चाल छ, अब वरपर गर्ने ओर्ने।
हजुर
अब यहाँ पनि चिनिया मान्छे छन् र अब हाम्रा केटाकेटी फेरि काठमाडौँतिर छन्, छोरीहरू पनि उतै छन्, अब उतै जाने भन्छन् उनीहरूले।
हजुर हजुर
मलाई फेरि यतै बस्ने मन लाग्छ, उहाँ जानुभन्दा यतै बस्नु भए आउँदो भन्ने हुन्छ।
हजुर
अब उहाँ घर बनाएका छन्, त्यत्तिकै छ।
हजुर
अब अहिले यहीँ छु म।
हजुर।
म वरपर गर्छु। यही आँखाले अलिकति कमजोरी छ, नत्र अरू ठिकै छ, अरू ठिकै छ।
अरू टाठै हुनुहुँदो रहेछ, ठिकै छ। अहिलेका मान्छेहरूमा खास गरेर धेरै समस्याहरू छन् सानै उमेरदेखि नै। हजुरको यस्तो के खानुभयो त्यति बेला, के खानुहुन्थ्यो त्यति बेला खास तपाईँ?
उठेर हामीले अब आफूले गरिबलाई नदिने, आफूले खाएको कुरा गर्न भएन।
हजुर हजुर हजुर
अलिअलि दिन्थ्यौँ पनि।
हजुर
हामीले डिँगे पाल्थ्यौँ, दुईवटा तिनवटा चारवटा लुना मसी हुन्थे, 40-45वटा गाई हुन्थे।
हजुर हजुर
त्यति गाई हेर्न पनि जान्थ्यौँ वन वन।
हजुर।
त्यहाँबाट हामीलाई घिउ मही गराउने, बुवाहरूले मही गराउने, यत्र यता डल्ला घिउ दिने,
घिउ खाने, हजुर, नुहाउने घिउ। हजुर
नुनीको डल्ला दिने। त्यहाँबाट खाने खाने नखाने फेरि एउटा बाँस ढुङ्ग्रो काट्ने, त्यहाँबाट त्यो ढुङ्ग्रो हाल्ने र त्यहाँबाट दिन 6-7 दिनमा दिन त्यहाँ त्यो ढुङ्ग्रो चिर्ने फेरि खनाएर त्यहाँबाट फेरि पड्काएर त्यहाँबाट आमा त्यहाँदेखि बल गरी गरी यतिकै चामल ल्याउनु चामल ल्याउनु भन्ने, त्यहाँबाट त्यही चामल लानेर त्यहाँबाट त्यसैमा पकाएर त्यहाँबाट खाने, खाजा खाने, त्यसो गर्थ्यो।
हजुर हजुर। भन्ने पकाएर खाने, खाजा खाने। हजुर हजुर
खानकी उठेर पनि राम्रै खाइयो। नखाएका मान्छे पनि बलिलै छन्।
हजुर
त्यहाँबाट आटो खाइयो, मही खाइयो, दही खाइयो, त्यस्तो त्यस्तो खाइयो गरेर उठेर।
हजुर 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 हजुर
त्यहाँबाट म दबाई पनि उठेर के खाइन्न त, अहिले आएपछि बल्ल दबाई खानु पर्छ, कसले के भयो भने दबाई खुवाउँछ, कसले के भन्छन्, त्यस्तै छ।
हजुर हजुर।
मलाई त्यस्तो बिमार त थाइरोइडको दबाई खान्छु मैले, त्यहाँबाट ग्यास्ट्रिकको खान्छु, त्यही हो।
अरू
अब अहिले ठिकै छ।
अरू स्वास्थ्य ठिक छ अहिले?
यस जग्गालाई ठिकै मान्नु पर्यो।
हस् त बुवा। हजुर, यत्तिको ठिकै हुनुहुन्छ, अरू शरीर राम्रो छ। धन्यवाद बुवा, केही कुराकानी भयो हजुरसँग, समय दिनुभयो।
हुन्छ लौ, के के भने मैले अब नजाने कि।
हजुरले धेरै राम्रा कुरा गर्नुभयो। हस् त, नमस्कार।
हवस् त, नमस्कार।
नमस्कार।